आकर्षक कमाई हुने भएकोले रोजगारीका लागि नेपाली युवाहरूको मुख्य रोजाइको राष्ट्रमा पर्छ दक्षिण कोरिया। लामो समयदेखि बन्द रहेको इपिएस प्रणाली अब खुलेको छ। दक्षिण कोरियाले राखेका तीन शर्त श्रम, रोजगार तथा सामाजिक मन्त्रालयले स्वीकारेपछि कामदार लैजाने बाटो खुलेको हो। नेपालमा कोभिडको संक्रमण बढेसँगै कोरियाले नेपालबाट भाषा लगायत सम्पूर्ण प्रक्रिया सकेर बसेका नेपाली युवालाई पनि रोक लगाएको थियो। कोरिया सरकारको तर्फबाट आएका तीन शर्त यस प्रकार रहेका छन्। कोरिया नेपाल सिधा हवाई उडान हुनुपर्ने, श्रमिकको कोभिड बिमा हुनुपर्ने र आफ्नै खर्चमा होटल क्वारेन्टिन बस्नुपर्ने शर्त राखेको श्रम मन्त्रालयले जनाएको छ। रोजगारीको महत्त्वलाई ध्यान दिई नेपाल सरकारको तर्फबाट शर्त स्वीकार गरिएको श्रम सचिव सूर्यप्रसाद गौतमले बताउनुभयो। 16 महिना देखिएको काम लैजाने प्रक्रिया यो सँगै अब छिट्टै सुरु हुनेछ। कोरियाले नेपाललाई कोभिड जोखिमको पहिलो सूचीमा राखेको छ। आफ्नो शर्त मान्ने देशबाट मात्रै कामदार लाने नीति कोरिया सरकारको रहेको छ। सामान्य समयमा कोरिया जाने शुल्क झन्डै 816 डलर रहेको थियो, तर अब यो बढेर 3 गुणा हुन सक्ने अनुमान गरिएको छ। महँगो हवाई टिकट, कोभिड बिमा, 14 दिनको आफ्नै खर्चमा क्वारेन्टिन। सामान्यतः कोरियामा 3 स्टार होटलको खर्च प्रतिदिन 65 डलर रहेको छ। त्यसो त कोरिया सरकारले त्यहाँ रहेका श्रमिकको तलब बढाएको छ। अब नेपालीहरूले मासिक 2 लाख कमाउनेछन्। कार्यक्रम रोजगारीका कुराको लागि प्रवास राई, काठमाडौँ।